आज यो विशेष डिजिटल एडिक्सन भन्ने तपाईँहरू हाम्रो बिचमा धेरै सेमिनारहरू हुन्छ, धेरै सेवाहरू हुन्छ अनि थुप्रै प्रकारको सम्मेलनहरूमा हामी जान्छौँ अनि परमेश्वरको अनुग्रहमा हामीले स्वतन्त्रता साथ यसरी सम्मेलनहरू गर्न पाइरहेको छौँ। यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज जति समय प्रभुले अगुवाई गर्नुहुन्छ डिस्ट्र्याक्सनको विषयमा, डिजिटल एडिक्सनको विषयमा हामी सिक्नेछौँ। अनि तपाईँको लागि कतिजनाको लागि नयाँ कुरो भएर जान सक्छ, तर यो जुन कुरा म सिकाउन गइरहेको छु अहिलेको 21st century, अहिलेको समयमा, यो सिजनमा, यो समयमा इसाई मण्डलीहरूको लागि एकदमै आवश्यक कुरा छ। जुन कुरोलाई प्रायः जसो हामी अभोइड गरिरहेको हुन्छौँ, इग्नोर गरिरहेको हुन्छौँ, जुन कुरोको प्रभाव चाहिँ यति बिघ्न इसाई मण्डलीलाई परेको छ। आज हामी नेपाली मण्डलीलाई हेर्छौँ भने 13 वर्ष भयो मैले सेवाकाई गरेको, अनि यो 13 वर्षमा नेपालको 7वटा प्रदेश, भारतको विभिन्न ठाउँहरूमा यसरी सेवाकाई गर्दै जाँदा I have seen this, मैले देखेको कुरा चाहिँ, हालैमा देखेको कुरा चाहिँ यो टपिकको प्रभाव चाहिँ, डिजिटल एडिक्सनको प्रभाव हाम्रो नेपालीहरू मण्डलीमा यति बिघ्न परेर गएको छ, जसको कारणले गर्दाखेरि मण्डलीहरू एकदमै कमजोर भएर गएको छ। हाम्रो इसाई नेपाली मण्डलीहरू कमजोर भएर गएको छ यो एडिक्सनको कारणले गर्दा। यही विषयलाई हामीले ध्यान राखेर चाहिँ एउटा सिरिज सुरु गरेको छौँ। अब यो एडिक्सन भन्ने, डिजिटल एडिक्सन, एडिक्सन भनेको के हो भन्नुहोस् त? कतिजनाले इङ्ग्लिस वर्डलाई एडिक्सनलाई बुझ्नुहुन्छ? हात उठाउनुहोस् त। एडिक्सन भनेको के हो बुझ्नुहुँदैन? हुन्छ, नेपालीमा भन्छु ल। लत लाग्नु भन्छ नि, कतिले बुझ्नुहुन्छ लत लाग्नु भन्ने? हात उठाउनुहोस् त। ला, इङ्ग्लिस पनि बुझ्दैन, नेपाली पनि बुझ्दैन, कुन चाहिँ भाषामा भन्नु हो? हिन्दीमा भन्छु ल, आदत भन्छ नि, बुझ्नुहुन्छ? हात उठाउनुहोस् त। यो एडिक्सन, लत, आदत। अब सुन्नुहोस् ल, लामो प्रचार गर्दिनँ म लामो प्रचार गर्ने माइक टाइसन होइन। माइक टाइसन भनेको बुझ्नुहुन्छ? माइकसँगै टाँसिने, 2 घन्टा 3 घन्टा बोलेको बोलेको। म त्यस्ता खालको प्रचारक होइन, म लामो लामो बोल्नु सक्दिनँ, तर जति बोल्छु तपाईँले ध्यानले सुन्नुपर्छ अनि सोधेको प्रश्नको उत्तर दिनुहोस् न। यो डिजिटल एडिक्सनमा तपाईँहरू मसँग बात मार्नु भएन भने अलिक गाह्रो पर्छ। हुन्छ, हात उठाउनुहोस् ल। लत भनेको कतिले बुझ्नुभयो? आदत, लत लाग्छ नि। वाह, प्रेज the lord. अब लत चाहिँ समाजमा थुप्रै प्रकारको हुन्छ, हो कि भन्नुहोस् त? थुप्रै प्रकारको लतहरू हुन्छ। नम्बर 1 त रक्सीको लत लागेको मान्छेहरू कतिले देख्नु भएको छ? हात उठाउनुहोस् त। तपाईँहरूले रक्सीको लत लागेको मान्छे देख्नु भएको छ? कतिजनालाई लागेको छ? हात उठाउनुहोस् त। तपाईँलाई लागेको छ? अब रक्सीको लत लागेको पहिला कतिजनाले रक्सी खानुहुन्थ्यो? हात उठाउनुहोस् त मसँगै। पहिला, अहिले त प्रभुले छुटकारा दिनुभयो तपाईँहरूलाई, होइन? पहिला कतिले खानुहुन्थ्यो? हात उठाउनुहोस् त। पहिला प्रभुलाई पाउनुभन्दा अगाडि, होइन? प्रभुलाई धन्यवाद होस्, मलाई धेरै कुराको लत लागेको थियो, तर परमेश्वरले छुटकारा दिनुभयो। अहिले म 43 वर्ष पुगेँ, होइन, 43 इयर्स। अनि जब म जवान थिएँ मलाई त्यही बेग्ना कुराको लतहरू लागेको थियो, परमेश्वरले छुटकारा दिनुभयो। तपाईँले समाजमा रक्सी खाने मान्छेहरूलाई देख्नु भएको छ? लत लागेको मान्छेलाई हो, त्यसलाई रक्सीको लत भन्छ, एडिक्सन भन्छ। अर्को एडिक्सन चाहिँ हुन्छ ड्रग्सको एडिक्सन। कतिले ड्रग एडिक्सन देख्नु भएको छ? एक समयमा म त्यो कुराहरू खान्थेँ, प्रभुले छुटकारा दिनुभयो, त्यसलाई ड्रग्सको एडिक्सन लागेको भन्छ। अब अर्को एडिक्सन हुन्छ चेन स्मोकिङहरू, स्मोक गरेको गरेको देख्नु भएको छ? पहिला कतिले प्रभुमा यसरी छुटकारा पाउनुभन्दा अगाडि कतिले स्मोक गर्नुहुन्थ्यो? हात उठाउनुहोस् त, नलजाइकन हात उठाउनुहोस् त। हामी पहिला पुरा स्मोक गर्थ्यौँ, प्रभुले छुटकारा दिनुभयो। त्यो पनि एउटा एडिक्सन हो। ध्यानले सुन्नुहोस्, एडिक्सन भन्ने कुरा चाहिँ कुनै पनि कुराको राम्रो होइन, लत भन्ने चाहिँ राम्रो होइन। अब रक्सीको लत त मानिलिए, होइन, ड्रग्सको लत पनि ठिकै छ, पुरै छ अहिले समाजमा, सिगरेटको लत, अब अरू पनि थुप्रै लतहरू हुन्छ। यहाँ हेर्नुहोस् ल सबैले, 45 मिनट बोल्छु, सबैले हेर्नुहोस् ल, तपाईँहरूको बेसी टाइम दिँदिनँ, मलाई हेर्नुहोस् है। अब कतिजनालाई चाहिँ बिहानै उठेर दुधको चिया खाने लत हुन्छ, बिहान त खान्छ तर दिनभरि खाने लत हुन्छ, बिहान त सबै खान्छ। कतिजनालाई चियाको लत लागेको छ? हात उठाउनुहोस् त।
चिया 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 खाइबस्ने हुन्छ नि। सुन्नुहोस् है, लत भन्ने चाहिँ कुनै पनि कुराको राम्रो होइन। बिहान एक खेप खानुहोस्, बेलुका खानुहोस्, भइगयो। तर दिनभरि 10 कप 20 कप चिया खानुहुँदैछ भने त्यो तपाईँलाई लत लागेको। कतिजनालाई मासुको लत लागेको छ? मासु मासु मासु, बिहान पनि मासु, बेलुका पनि मासु, मासु बिना जिउनै सक्दिनँ भन्नेहरू हात उठाउनुहोस् त। मासु छैन भने हात काम्छ तिनीहरूको बिहानै। If there is no मासु, मासु छैन आँखाबाट आँसु आउँछ, हात काम्छ, सब्जी त हेर्नु पनि मान्दैन। त्यो पनि लत हो प्रिय। मासुको लत लागेको कारणले गर्दा तपाईँलाई थाहा छ कतिजना मान्छेहरू मर्दैछ। पहिला पहिला भोकै मर्थ्यो, अहिले पनि भोकै छैन। पहिला पहिला खानु नपाएर मर्थ्यो, अहिले बेसी खाएर मर्छ। हो कि भन्नुहोस् त? मासु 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 बिहान पनि तपाईँलाई थाहा छ 2016सम्म, आजभन्दा कति वर्ष अगाडिसम्म म सेवाकाई गर्दा गर्दा अब यता पनि बोलाउँछ उता जाँदा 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 जहाँ पनि मासु खाँदा खाँदा मलाई पनि लत लाग्यो मासुको। यो विशेष अस्ति सेप्टेम्बरदेखि अहिले नोभेम्बरसम्म यो समय दसैँ तिहारको समयमा हाम्रो क्रिस्चियनहरूको छुट्टी हुन्छ सबैको, अनि सम्मेलनहरू हुन्छ। अनि अस्ति सेप्टेम्बरदेखि अहिलेसम्म यति बिघ्न सम्मेलनहरूमा घुम्दा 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 अब जुनै सम्मेलनमा पनि मासुै बनाउँछ है, सब्जीले त हुँदैन भन्छ सम्मेलनै आजकल। प्रभुको उपस्थिति भए पनि होस् कि नहोस् तर मासु चाहिँ हुनुपर्छ भन्छ कतिले। अनि हामी पनि यसरी ठाउँ ठाउँमा जाँदा जाँदा मलाई मासुको लत लाग्यो केही वर्ष अगाडिसम्म। तब मैले प्रार्थना गरेँ, प्रभुले मलाई भन्नुभयो तँलाई मासुको लत लागेको छ। म त बिहान पनि उठेर मासु खाने, दिउँसो पनि भुटेर, बेलुका पनि पोलेर त्यस्तो। अनि त्यस पछाडि उपवास बसेँ, 10 महिनासम्म उपवास बसेर मासुै खाइनँ। 10 महिना जहाँ पनि जहाँ पनि बोलाउँथ्यो यसरी सम्मेलनहरूमा मासु चाहिँ खाँदिनँ है भनेर जान्थेँ, सब्जी मात्रै। अब अहिले खान्छु, तर त्यो उपवास चाहिँ मैले किन बसेको भन्दा मेरो लतलाई तोड्नुको लागि। अनि अहिले टुट्यो, अब त्यहाँदेखि यता त्यो लत टुट्यो। अब अहिले मासु छ भने ठिकै छ, आलु छ भने पनि ठिकै छ, दाल मात्रै छ भने पनि ठिकै छ, अचार मात्रै भए पनि ठिकै छ। लत चाहिँ कुनै पनि कुराको राम्रो होइन। अब अर्को एउटा लत हुन्छ मण्डलीलाई, कस्तो लत भन्नुहोस् त दिदी बहिनी हेर्नुहोस् है, तिमीलाई मात्रै भनेको है, कसैलाई नभन्नु। अर्काको कुरा गर्ने लत हुन्छ। अर्काको कुरा नगरी त भातै रुच्दैन। तपाईँहरू कतिजनालाई अर्काको कुरा गर्ने लत लागेको छ? फल्ला त भिर्ताबोर्डमा फल्लासँग घुम्दै थियो, त्यो जहिले पनि अर्काकै मात्रै कुरा गर्ने क्या हो। तपाईँलाई थाहा छ हाम्रो इसाई मण्डलीहरू किन बिग्रेको? बेसी निन्दाहरू भएर। एक दुसरामा प्रेमै छैन, बाटोमा हेर्दा पनि जय मसी भन्नुपर्छ भनेर टाउको यस्तो घुमाउँछ। त्यो लभ छैन के हो, जुन चाहिँ लभ विषयमा चाहिँ प्रभुले सिकाउनु भएको छ। प्रिय, अब यो सबै लतहरू चाहिँ हाम्रो मण्डलीहरूदेखि बाहिर हुनुपर्छ। इसाईहरूलाई कुनै पनि कुराको लत लाग्नु हुँदैन। हालेलुया। यसो भन्नुहोस् त सबले, भाइहरू पछाडि पनि, हेलो, पछाडि देख्नु भएन क्या मलाई, यत्रो मोटो मान्छेलाई पनि नदेख्नु भएको। त्यसो गर्नुहोस् त पछाडि पनि, अगाडि सबले। अब छेउको मान्छेलाई घोचेर भन्नुहोस् त, तिमीलाई कुनै कुराको लत लाग्नु हुँदैन भनेर भन्नुहोस् त। हाम्रो मण्डलीहरूलाई एउटै कुराको मात्रै लत लाग्नुपर्छ। के को लत लाग्नुपर्छ भन्नुहोस् त? इसाई मण्डलीलाई येशूको लत लाग्नुपर्छ। हालेलुया। पछाडि गर्नु, हालेलुया। हाम्रो इसाई मण्डलीहरूलाई एउटै कुरोको येशूको लत लाग्नुपर्छ। जसरी रक्सीको लत लागेको मान्छेलाई बिहानदेखि बेलुकासम्म रक्सी चाहिन्छ, येशूको लत लागेको मान्छेलाई सधैँ येशू चाहिन्छ। हालेलुया, हालेलुया। के तपाईँलाई येशू चाहिन्छ? के तपाईँलाई येशू चाहिन्छ? लत चाहिँ कसरी लाग्छ भन्नुहोस् त? एकपल्ट रक्सी खाँदा लत लाग्दैन, खाँदा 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 लत लाग्छ। त्यस्तै प्रकारले 2 मिनट 3 मिनटको प्रार्थनाले कहिले पनि येशूको लत लाग्दैन। येशूसँग घन्टो घन्टो समय बिताउँदा बिताउँदा, सेवा सङ्गतिमा, प्रार्थनामा, उपवासमा समय बिताउँदा बिताउँदा चाहिँ विश्वासीहरूलाई येशूको लत लाग्छ। अनि त्यहाँदेखि चाहिँ हृदयबाट गीत गाउँछ, येशू बिना म बाँच्न सक्दिनँ भनेर। के तपाईँलाई येशूको लत लागेको छ? हुन्छ। अब Digital addiction. अब एउटा यस्तो लत छ जुन चाहिँ लतको विषयमा चाहिँ हामीलाई थाहा छैन। अब रक्सीको लत लागेको मान्छे चिनिहाल्छ, चिन्दैन? चिन्छ कि चिन्दैन? ड्रग्स खाने मान्छेहरू चिनिहाल्छ, आँखा जहिले पनि यस्तो हुन्छ उनीहरूको, होइन? जहिले पनि हामी पहिला खाएपछि यस्तो भएर बस्ने, त्यो आँखाले चिनिहाल्छ। अनि स्मोक खानेको लत लागेको मान्छे चिन्छ, मुख गनाउँछ। तर एउटा यस्तो लत छ जुन लत चाहिँ इसाई मण्डलीहरूलाई एक्सेप्ट गरेको छैन, समाजले नै, वर्ल्डले नै एक्सेप्ट गरेको छैन यो चाहिँ लत हो भनेर। अनि त्यो चाहिँ के हो? Digital addiction. Digital भनेको चाहिँ के हो भन्नुहोस् त? जति पनि यो ल्यापटप, तपाईँको हातमा भएको फोन, इन्टरनेटहरू छ नि, यो टेक्नोलोजिकल डिभाइसेसहरू छ, यसको जब लत लाग्छ यसलाई चाहिँ डिजिटल एडिक्सन भन्छ। अनि साइन्टिस्टहरूले चाहिँ एउटा नयाँ नाम दिएको छ, IAD, internet addiction disorder. अनि साधारण भाषामा भन्नु हो भने चाहिँ पहिला एउटा प्रश्न गर्छु ल, इमान्दार भएर हात उठाउनुहोस् है। यदि तपाईँ आज प्रभुको उपस्थितिमा इमान्दार हुनुहुन्छ भने हेर्नुहोस् है, थुप्रै प्रकारको प्रोग्राम हुन्छ। कति प्रोग्राम चाहिँ यसरी दसैँ तिहारतिर कहीँ नजाओस् भनेर प्रोग्राम राखिदिन्छ, दसैँ तिहारतिर यताउति नजाओस् चर्चमै आओस् भनेर प्रोग्राम राखिदिन्छ, अनि त्यो प्रोग्राम मात्रै भएर जान्छ। कतिजना चाहिँ प्रोग्राम गर्छ, यहाँनिर मनोरञ्जन हुन्छ, रमाउँछ, नाच्छ, गाउँछ, जान्छ। तर प्रिय, म त्यस्तो कुरामा विश्वास गर्दिनँ। यदि हामी भेला अब कोही कोही बेला यसरी भेला हुन्छौँ, यदि हामी भेला हुन्छौँ भने चाहिँ येशूको उपस्थिति त्यहाँ हुन्छ भनेर हामी भेला हुन्छौँ। अनि यहाँ चाहिँ जीवन परिवर्तन गर्ने कुराहरू हुन्छ, यहाँनिर शक्तिशाली कुराहरू हुन्छ प्रिय। अनि तपाईँहरू यहाँ आउनुभएको छ, प्रभुको उपस्थितिमा हुनुहुन्छ। हामी धेरै प्रार्थना गरेको छौँ यो ठाउँको लागि। म तपाईँलाई एउटा प्रश्न गर्छु, इमान्दार हुनुहोस् ल। तपाईँहरू कतिजनासँग स्मार्टफोन छ, मोबाइल फोन छ? हात उठाउनुहोस् त। फोन कतिजनाकोमा छ? Screen touch phone, smartphone? Okay, धन्यवाद इमान्दार हुनुभएको लागि। सबैजनासँग फोन छ। हौ, त्यही फोनको लत लागेको हुन्छ नि, त्यसलाई चाहिँ डिजिटल एडिक्सन भन्छ। बुझ्दैछ मेरो कुरा? अनि यो कुरा चाहिँ आज हुन दिइरहेको छ। आमा बाउले छोराछोरीलाई, हो, चर्चबाट विश्वासीहरूलाई यतिसम्म भइसकेको छ, हाम्रो विश्वासीहरू येशू बिना बाँच्न सक्दिनँ भन्ने गीत गाउँछ, तर वास्तवमा चाहिँ फोन बिना बाँच्न नसकिरहेको हुन्छ। एकछिन बत्ती गएर, वाइफाई गएर इन्टरनेट छैन भने फिट्टी फिटी हुन्छ। त्यो ड्रग्स खाने मान्छे कसरी फिटी फिटी हुन्छ ड्रग्स खानु नपाउँदा, तपाईँलाई थाहा छ? रक्सी खाने मान्छेलाई रक्सी नखाई 2 दिन घरभित्र राखिदिनुहोस् त, लडीबडी गरेर काल्लेर कस्तो हुन्छ। आजको यो पुस्ता त्यस्तै भइसकेको छ। यदि फोनमा इन्टरनेट छैन, वाइफाई कट भयो भने पग्ला जस्तो हुन्छ यो पुस्ता। के गर्नुहुन्छ, फिट्टी कहिले बत्ती आउँछ, कहिले वाइफाई आउँछ, यतिसम्म भइसकेको छ। तपाईँहरू राति सुत्नुहुन्छ, मलाई थाहा छ यो पुस्ता 1-2 बजीसम्म सुत्दैन। अब साइन्सले भन्छ ढिलो सुत्यो भने छिटै मर्छ, ढिलो सुत्ने मान्छे छिटै मर्छ। यसो गर्नुहोस् त, केटाहरू गएर यतातिर पनि छेउकोलाई घोचेर भन्दा राति ढिलो सुत्यो भने छिटै मर्छ भनेर भनिदिनुहोस् त, हो कि होइन? क्यान्सर हुन्छ, क्यान्सर लाग्छ, डरलाग्दो रोग लाग्छ, मेन्टल डिस्टर्बेन्स हुन्छ, 2 बजीसम्म सुत्दैन। अनि यो पुस्ता चाहिँ 100%मा, अब यो डिजिटल एडिक्सन चाहिँ डिफ्रेन्ट हो है। म यहाँ त्यो तपाईँलाई जागृतिको प्रचार गर्न आएको होइन, तर डिजिटल एडिक्सनको विषयमा भन्न आएको। अनि यही तपाईँको लागि रिभाइभल हुन्छ। बुझ्दैछ मेरो कुरा? रातिको 2 बजीसम्म सुत्दैन। एकदम प्र्याक्टिकल कुरो बात गरौँ न। म यहाँ तपाईँलाई नम्बर 1, नम्बर 2, नम्बर 3 भन्दै हाइली त्यो थियोलोजिकल सिस्टमेटिक कुराहरू गऱ्यो भने कसैले पनि बुझ्दैन, घर जान्छ। तर म तपाईँहरूसँग एकदमै प्र्याक्टिकल कुरा गर्छु, हो कि होइन भन्नुहोस् त? कतिजना यहाँ मलाई थाहा छ यी छ बिहानको 1-2 छर्लङ्गै बनायो, कतिजनाले त बिहानको 5 बजाइदिन्छ। केमा? बाइबल पढ्दै, प्रार्थना गर्दै, फोनमा। अनि कोही बेला कतिजना 11 बजी सुत्यो, अनि जब तपाईँको बिहानै 2 बजी 3 बजी कतिजनाको निन्द्रा खुलिन्छ, खुलिँदैन? कोही बेला निन्द्रा खुलिन्छ कि खुलिँदैन?
भाइहरू भन्नुहोस् त, तपाईँहरू जोसिलो हुनुहुन्छ। बिहानको 2, 1, 2, 3 बजी खुलिन्छ कि खुलिँदैन निन्द्रा? अब त्यति बेला ठक्क निन्द्रा खुलिने बित्तिकै तपाईँको हात कहाँ जान्छ भन्नुहोस् त? कहाँ जान्छ तपाईँको हात? कता छ हौ त्यो? पलङ मुनितिर झरेको छ कि कहाँ छ? सिधै फोनमा जान्छ। यति बिघ्न लत लागिसकेको छ यो पुस्तालाई। बिहान उठ्ने बित्तिकै हातमा बाइबल हुन्छ कि फोन हुन्छ? फोन हुन्छ। उठ्ने बित्तिकै हातमा फोन हुन्छ। सुत्नु कोसँग सुत्छ? बाइबलको पुस्तकमा पहिलो सामुएल 3 अध्यायमा पढ्नुहोस्। सामुएल चाहिँ पहिलो सामुएल 3 अध्यायमा पढ्नुहोस्। सामुएल कहाँ सुत्थ्यो भन्नुहोस् त? कहाँ सुत्थ्यो? परमेश्वरको उपस्थितिमा सुत्थ्यो। परमेश्वरको उपस्थितिमा, त्यहाँ परमेश्वरको मन्दिरको भित्री भागमा सामुएल त्यहाँनिर सुत्थ्यो। अनि त्यो ठाउँमा परमेश्वरलाई पनि सजिलो भयो, ए मेरो छोरा त मेरै उपस्थितिमा छ। सामुएल सामुएल भनेर चारचोटि बोलायो कि बोलाएन? फर्स्टचोटि बुझेन, सेकेन्डचोटि बुझेन, थर्डचोटि बुझेन, फेरि फोर्थचोटि चाहिँ बुझ्यो परमेश्वरले। सामुएल चाहिँ परमेश्वरको उपस्थितिमा सुत्थ्यो। यसो गर्नुहोस् त, छेउकोलाई घोचेर इङ्ग्लिसमा सोधिदिनुहोस् त, where is your bedroom भनेर। तपाईँको सुत्ने कोठा कहाँ छ भनेर सोध्नुहोस् त। के तपाईँ परमेश्वरको उपस्थितिमा सुत्नुहुन्छ? प्रभुसँग बात मार्दै सुत्नुहुन्छ? तपाईँको प्रार्थना कोठामा सुत्नु भएको छ? प्रार्थना कोठा के हो थाहै त छैन। के तपाईँ प्रभुसँग बात मार्दै सुत्नुहुन्छ? के तपाईँ प्रभुसँग बात मार्दै सुत्नुहुन्छ? प्रार्थना गर्दै प्रभु भोलि बिहान उठ भेटौँ ल, अब म सुत्छु भन्नुहुन्छ? Where is your bedroom? तपाईँको बेडरुम त्यहाँ छ जहाँनिर वाइफाईको कनेक्सन बेसी छ। यो पुस्ता जहाँ ज्यादा वाइफाई भेट्छ त्यसको छेउमा बस्छ। यति बिघ्न अडिसन। अब अहिले तपाईँ हाँस्नु हुँदैछ, तर सोच्नुहोस् अब यो कति डरलाग्दो कुरो। भोलिको दिनमा कसले सेवकाई गर्ने पवित्र आत्माको शक्तिमा? अब हामी बुढापाकाहरू त जान्छौँ प्रभुसँग, कति बाँच्छौँ हामी? भोलि कसले चलाउने यत्रो ठुलो मण्डलीमा? को चाहिँ सेवकाईमा अगाडि बढ्ने? हामी सबै जान्छौँ, ठुलो ठुला चर्चहरू छ, तपाईँहरूले गर्नुपर्छ भोलिको दिनमा सङ्गति। तर तपाईँहरू नै रातिको 2 बजीसम्म फोन हेरिबस्नुहुन्छ, बिहानदेखि बेलुकासम्म फोनको दिवाना हुनुभएको छ भने म तपाईँलाई एउटा वार्निङ दिन्छु, भोलिको दिनमा हाम्रो चर्चहरू खाली हुन्छ, कोही हुँदैन। अनि यो चाहिँ शैतानको योजना हो डिजिटल एडिक्सनमा पारिदिनुको लागि, कन्ट्रोलै छैन। अब मैले यो भनेको होइन, भाइ फोन देऊ त एउटा, give me one phone. Yes, यो फोन चाहिँ नराम्रो भनेको होइन है, बेसी आत्मिक भएर यो फोन शैतान भनेको होइन, राम्रो हो। शैतानले केही पनि बनाउन सक्दैन, परमेश्वरले ज्ञान बुद्धि दिएर बनाएको, तर शैतानले चाहिँ यसलाई प्रयोग गरेको। तपाईँ फोन चलाउनुहोस्, गुड, म चलाउँछु, चलाउनुहोस्, तर फोनले जब तपाईँलाई चलाउन थाल्छ त्यो चाहिँ डरलाग्दो कुरा। बुझ्दैछ मेरो कुरा? तपाईँ फोन चलाउनुहोस्, तर फोनले तपाईँलाई चलाउन नदिनुहोस्। एउटा प्रश्न फेरि गर्छु, इमान्दार भएर एन्सर दिनुहोस् ल। एउटा प्रश्न फेरि गर्छु, इमान्दार भएर एन्सर दिनुहोस् है मेरो प्यारो भाइ बहिनीहरू, दाजुभाइ दिदी बहिनीहरू। तपाईँहरू कतिजनाले एभ्री डे प्रतिदिन दिनमा कति घन्टा हुन्छ बहिनी? कति घन्टा हुन्छ दिनमा? 24 घन्टा हुन्छ। 24 घन्टामा 1 घन्टा चाहिँ प्रार्थना गर्नुहुन्छ। हात उठाउनुहोस् त। एभ्री डे, कोही कोही बेला मात्रै होइन, औँसी पूर्णिमा मात्रै प्रार्थना गरेर हुँदैन है, बुझ्नुहोस्। औँसी पूर्णिमा भनेको चाहिँ कोही कोही बेला, कतिजना त्यस्तै छ, औँसी पूर्णिमा मात्रै चर्च आइपुग्छ, कि चाहिँ इस्टरमा कि क्रिसमसमा, बुझ्नुहोस्। हुँदैन त्यसरी। एभ्री डे कतिजनाले 1 घन्टा प्रार्थना गर्नुहुन्छ? हात उठाउनुहोस् त। जवानहरू पास त गर्नु नै हुन्छ, मलाई थाहा छ अगुवाहरू हो, जवानहरू एभ्री डे बहिनीलाई very good, praise the Lord. अरू कतिजना हुनुहुन्छ? बाइबल पढ्नु, प्रार्थना गर्नु 24 घन्टामा, बिहान 10 मिनट, दिउँसो 10 मिनट, बेलुका 20-30 मिनट, त्यसरी गरेर एक्लै। तर अब हेर्नुहोस् त, 1 घन्टा बेसी भयो तपाईँहरूको लागि, अलिक घटाइदिन्छु ल। कतिजनाले डेली आधा घन्टा प्रार्थना गर्नुहुन्छ? एकजना भयो, अरू दुईजना, ओके, आधा घन्टा पनि बेसी भयो।
15 मिनट कतिले डेली प्रार्थना गर्नुहुन्छ? त्यो पनि बेसी भयो। ओके, 5 मिनट हात उठाउनुहोस् न। 5 मिनट डेली प्रार्थना गर्ने। 2 मिनट, 2 मिनट पनि प्रार्थना गर्नुहुन्न? ओके, now see, अब सुन्नुहोस्, यो पुस्ताले प्रार्थनै गर्दैन, कसरी हाम्रो चर्चहरू शक्तिशाली हुन्छ? मलाई यीशु चाहिन्छ भनेर नाचेर शैतान भाग्छ? भाग्छ? गुडाइसे होइन, कमरसम्म होइन, शैतान भाग्छ? शैतान चाहिँ त्यति बेला भाग्छ जब प्रार्थना गर्ने शक्तिशाली योद्धाहरू चाहिँ प्रभुको नाममा खडा हुन्छ। हालेलुया। तर अब प्रार्थनै गर्दैन यो पुस्ताले। And there is no prayer and there is no power. त्यहाँ सामर्थ्य हुँदैन। अब तपाईँ सोच्नुहोस् त, हाम्रो चर्चको भविष्य चाहिँ के हुन्छ? अब अर्को प्रश्न गर्छु, इमान्दार भएर हात उठाउनुहोस् है ल। अहिले तपाईँहरू इमान्दार हुनुभयो, तपाईँले चाहेको भए सबैले म 1 घन्टा प्रार्थना गर्छु भनेर त्यसै बिस्तामा हात उठाउनु सक्नुहुन्थ्यो, तर तपाईँहरूले प्रभुको अगाडि ढाँट्नु भएन। अब यसैले नै यो प्रश्नको उत्तर पनि इमान्दार भएर दिनुहोस् ल। तपाईँहरूमध्ये कतिजनाले दिनमा कति घन्टा हुन्छ बहिनी? 24 घन्टा। 24 घन्टामा बिहानदेखि बेलुका भोलि सबै मिलाएर 24 घन्टामा एभ्री डे 1 घन्टा चाहिँ फोन हेर्नुहुन्छ। हात उठाउनुहोस् त। बिहान बेलुकी दिउँसो बेलुकाको उठाउनुहोस् न, नलजाइकन। म तपाईँको फेस हेरेर चाल पाउँदैछु, 6 घन्टा 7 घन्टा 10 घन्टा त त्यसै बिताइरहेको छ यो पुस्ताले फोनमा। You are spending more time in your smartphone than prayer. तपाईँले आफ्नो बेसी समय आफ्नो फोनमा बिताइराख्नु भएको छ प्रभुभन्दा बेसी। अब कसरी चाहिँ यो पुस्ता चाहिँ शक्तिशाली हुन्छ? प्रेयरलेसनेसको मुख्य कारण चाहिँ किन चाहिँ हाम्रो बिचमा प्रार्थना छैन? यो डिजिटल एडिक्सनको कारणले गर्दाखेरि। Because of your smartphone you are not praying. तपाईँको फोनको कारणले गर्दा तपाईँले प्रार्थना गर्ने फुर्सद छैन, तपाईँसँग बाइबल पढ्ने फुर्सद छैन, तपाईँलाई लत लागेको छ। यसो गर्नुहोस् त, यसो गर्नुहोस् त, सबैले छेउकोलाई घोचेर भन्नुहोस् त, तिमीलाई फोनको लत लागेको छ भनेर भन्नुहोस् त। You addicted to your smartphone. And this generation is not praying. प्रार्थना गर्न छोडिदिएको छ। And if you don't pray, तपाईँले प्रार्थनै गर्नु हुँदैन भने, तपाईँले बाइबलै पढ्नु हुँदैन भने कसरी परमेश्वरको राज्य अगाडि बढ्छ? अनि त्यही कारणले गर्दा लेगलिजम चर्चमा आयो। अहिले यहाँनिर प्राय हाम्रो विश्वासीहरू किन चर्च आउँछ? क्रिस्चियन भएकोले गर्दा चर्च आउँछ। ए म त इसाई हो, चर्च जानुपर्छ भनेर आउँछ। अनि सबै थाहा छ, त्यो सुगा रटेको जस्तै गीत गाउँछ, भेटिहाल्छ, अलिकति प्रशंसा गर्छ, वचन सुन्छ, घर जान्छ, जस्तोको त्यस्तै हुन्छ। अनि हाम्रो घर घरमा झगडाहरू भइरहेको छ, नराम्रो कुरो भइरहेको छ। अब सुन्नुहोस्, डिजिटल एडिक्सनको प्रभाव चाहिँ के के परिरहेको छ। अस्ति एकजना 10 वर्षको नानी किन चाहिँ, अब अर्को कुरा उदाहरण दिँदैछु। अस्ति भर्खर 16 वर्षको एकजना बहिनी रिल्स बनाउँदै थियो। रिल्स बनाउँछ नि टिकटकमा, यस्तै स्ट्यान्डमा राखेर चाहिँ घरमा रिल बनाउँदै नाच्दै रिल बनाउँदै थियो। आमाले भन्यो छोरीलाई, छोरी म बजार जाँदैछु, भाँडा चाहिँ मोल्नु है, तेरो यो नाचिसकेर भाँडा चाहिँ मोल भन्यो। हुन्छ आमा भने गयो आमा। आमा 2 घन्टापछि बजारबाट फर्केर आयो, हेरेको त भाँडा त जुठै छ, खै छोरी भनेको त रिले बनाउँदो रहेछ। 2 घन्टासम्म रिल चाहिँ त्यो डिलिट गर्दै बनाउँदै डिलिट गर्दै बनाउँदै, अनि आमाले रिसले चाहिँ फोन खोसेर एक झ्यापड दियो। तब त्यो छोरी कुदेर गएर किचनबाट छुरी ल्याएर चाहिँ आमालाई 19 पल्ट घोचिदियो छुरीले। आमा ती मऱ्यो। के भएको यो पुस्ता? What is happening to our generation? यो पुस्तालाई के भइरहेको छ? सुन्नुहुँदैछ? अल्छी लाग्दैछ? सबैलाई सोधेको, अल्छी लाग्दैछ? What is happening to our generation? सेमिनारहरू भइरहेको छ, एकपछि अर्को सेमिनारमा गइरहेको छ।
प्रार्थना पनि तपाईँहरूको लागि भइरहेको छ, but still what is happening to our generation? डिप्रेसनमा गएर सुसाइडको थट्सहरू मात्रै आइरहेको छ यो पुस्तालाई। लोनलिनेस, डिप्रेसन, यो सबको कारण चाहिँ डिजिटल एडिक्सन हो। डिजिटल एडिक्सनको कारणले गर्दाखेरि सैतानले मौका पाउँदैछ। त्यो सुसाइड भन्ने एउटा आत्मा, दुष्ट आत्मा हो, त्यसले मौका पाउँदैछ अनि तपाईँहरूको सेवा काम गरिरहेको छ। अलिकति कराउँदाखेरि सुसाइड गरिहाल्छ। यो जेनेरेसनलाई कुट्नु त सक्दै सक्दैन। अहिले छोराछोरीहरूलाई कुट्नु पाउँदैन, डरलाग्दो रेज भएको छ। तपाईँहरू कतिजनाले यो कुरा विश्वास गर्नुहुन्छ? यहाँ आमा बाउहरू हुनुहुन्छ, हो कि भन्नुहोस् त? अहिलेको पुस्ता डरलाग्दो रिस्सा भएको छ कि छैन भन्नुहोस् त? रिसाउने भएको छ कि छैन? ठुलो ठालाको इज्जत गर्नु जान्दैन, ठुलो बडाहरूको इज्जत गर्नु जान्दैन। यो पुस्ताले रिसाउने भएको छ। अलिकति के गरायो भने तँलाई के भयो, मेरो त खाए तेरो खाए भन्छ। अस्ति म एउटा पसलमा गएको, नास्ता गर्नुको लागि एउटा पसलभित्र दार्जिलिङमा सट्टै पसेँ। नास्ता पसलमा तिन चारजना सानसानो केटीहरू स्कुल ड्रेसमा सिगरेट खाँदै रहेछ, यत्रो यत्रो केटीहरू। अब म ठुलो मान्छेलाई देखेपछि लुकाउनु पर्छ नि त, होइन, डराउनु पर्ने। मलाई हेरेर त अरे यस्तो झ्यापट दिनु मन लागेको थियो। What is happening to our generation? यो पुस्तालाई के हुँदैछ? राति सुत्दैन, बिहानको घाम चाहिँ कसैले पनि देखेको छैन। बिहानको घाम देखेको छ भने के हो के हो बिहानको घाम त? बिहानै दाउदले यसरी भन्छ, "Early in the morning I seek thee." Daud, बुढो दाउदले भनेको होइन है, जवान दाउदले, तपाईँहरू जस्तो जवान दाउदले के गर्थ्यो भन्नुहोस् त? बिहानै उठेर परमेश्वरको खोजी गर्थ्यो, परमेश्वरको अगाडि जान्थ्यो। अनि दाउद चाहिँ शक्तिशाली भएको, man after God's own heart, पिताको हृदयको मान्छे दाउद, किनभने ऊ परमेश्वरको अगाडि जान्थ्यो। यो पुस्ता बिहानको घाम देखेको छैन। च्याटिङ हुँदैन आजकल। हाम्रो समयमा के हो वास्तवमा, जब फोन आउँथ्यो नि हामी च्याट गर्थ्यो, कस्तो छ, के छ, सेवा छ, कहाँ छ, के च्याटिङ भन्छ नि। च्याटिङ भनेको चाहिँ बात मार्नु क्या। तपाईँ म बात मार्दैछौँ, कता सेवा छ, हजुर ठिक छ, के छ, खाना खानुभयो, त्यो च्याटिङ। अहिले च्याटिङ हुँदैन। वास्तवमा म अलिकति स्ट्रेट हुन्छु ल, यो सिकाउनुको लागि अलिकति स्ट्रेट हुनुपर्छ कि अलिकति तपाईँहरू त्यहाँ के भन्नु, मलाई पर्मिसन दिनुहोस् ल, अलिकति स्ट्रेट हुनुको लागि सिधै भन्नुपर्छ यो कुरा। सुन्नुहोस्, यो जेनेरेसन च्याटिङ गर्दैन, सेक्सटिङ गर्छ, बुझ्दैछ? अहिले सेक्सटिङ हुन्छ, व्यभिचारको कुराहरू फोनमा बात मार्छ, बुझ्दैछ मेरो कुरा? बाइबलमा यसरी भनेको छ, सोच्नु पनि पाप व्यभिचार हो भनेर भनेको छ। सोच्नु पनि, गलत नजरले सोच्नु पनि व्यभिचार भनेको छ। तर यो जेनेरेसन चुल्लोमै व्यभिचारमा डुबेको छ डिजिटल एडिक्सनको कारणले गर्दाखेरि। बिहा भएकै छैन, फेसबुकमा च्याट गर्दाखेरि के भन्छ भन्नुहोस् त? केटाहरूको भन्छु पहिला, केटाहरूले च्याटिङ गर्छ आफ्नो गर्लफ्रेन्डलाई, खाना खायो बुल्ली? यसो गर्नुहोस् त दाजुभाइहरू, छेउकोलाई घोचेर बुल्ली भनेको के हो भनेर सोध्नुहोस् त। अनि दिदी बहिनीहरूले के भन्छ? खाएको छैन बुल्ला। यसो गर्नुहोस् त दिदी बहिनीहरू, सोध्नुहोस् त छेउकोलाई बुल्ला भनेको के हो भनेर सोध्नुहोस् त। यहाँ सुन्नुहोस्, जबसम्म तपाईँको पवित्र विवाह चर्चमा हुँदैन, कोही पनि तपाईँको बुढा होइन, कोही पनि तपाईँको बुढी होइन। बुझ्नुहोस् मेरो कुरा? जबसम्म तपाईँको विवाह हुँदैन, विवाह पनि पवित्र विवाह हुँदैन। किन इसाई मण्डलीमा भागेर मात्रै बिहा गरेको? किन कतिजना अन्य जातिसँग गयो? किन भागेर विवाह गरेको? अब जतिले गरिहाल्नुभयो, तपाईँले पश्चाताप गर्नुभयो, प्रभुले क्षमा गरिदिनु भयो। तर अब भागेर विवाह गर्न बन्द गरिदिनुहोस्। विवाह गर्नुहुन्छ भने चर्चमा आएर गर्नुहोस्। हालेलुया। पैसा छैन भने it's okay, pastor बाउले विवाह गरिदिन्छ, खाना नदिए पनि हुन्छ, तर विवाह चाहिँ चर्चमा आएर गर्नुहोस्। पवित्र विवाह इसाई मण्डलीमा भयो भने त्यो विवाहबाट परमेश्वरको शक्तिशाली महिमा हुन्छ। जतिजनाले विवाह गर्नु भएको छैन हात उठाउनुहोस् त। विवाह गर्नु भएको छैन, तपाईँ सबले गर्नु भएको छ? हात उठाउनुहोस् त विवाह नगर्नेहरूले। जतिले विवाह गर्नु भएको छैन, छेउको साथीलाई घोचेर भन्नुहोस् त, पवित्र विवाह गर्नु भनेर। बुझ्नुहोस् मेरो कुरा?
Enough is enough. जति हुनु थियो भयो। अब पवित्र विवाह गर्नुहोस्। किन व्यभिचार बढ्दैछ? डिजिटल एडिक्सनको कारणले गर्दा मोबाइल फोनबाट सोधिरहेको छ। भर्जिनिटी भनेको बुझ्नुहुन्छ? कतिले बुझ्नुहुन्छ भर्जिनिटी? Are you virgin भनेर भन्छ नि, बुझ्नु भएन? भर्जिनिटी भनेको चाहिँ के भन्नु? नेपालीमा के भन्छ? कुमारीपन, तपाईँको पवित्रता, तपाईँको चोखोपना। सजिलो बुझ्ने भाषामा भर्जिनिटी भनेको चाहिँ तपाईँको चोखोपना, पवित्रता। बुझ्नुभयो? बुझ्नुभयो? बुझ्नुभयो भने टाउको हल्लाइदिनुहोस् त। यता बुझ्नुभयो? टाउको हल्लाइदिनुहोस् त। भर्जिनिटी भनेको चाहिँ are you virgin भनेको चाहिँ तपाईँ चोखो हुनुहुन्छ, पवित्र हुनुहुन्छ भनेको नि। तपाईँको त्यो चोखोपना, कुमारापन हुन्छ नि, कुमारी हुन्छ, कमारा हुन्छ। सुन्नुहोस्, यसको प्रभाव परेको कारणले गर्दाखेरि आफ्नो पवित्रता, चोखोपनालाई मान्छेहरूले, सुन्नुहोस् है, जुन चाहिँ कुरा चाहिँ म्यारिज गिफ्ट हो, बिहाको गिफ्ट हो, भर्जिनिटी चाहिँ म्यारिज गिफ्ट हो। सबले औला चुच्चो पार्नुहोस् त, औला चुच्चो पार्नुहोस्, नहाँसी भन्नुहोस् ल। छेउकोलाई जोडले घोचेर, दुख्ने गरी घोचेर, छेउकोलाई नहाँस्नुहोस् है, जोडले घोचेर भन्नुहोस् त, तिम्रो भर्जिनिटी चाहिँ, सबैले घोचेर भन्नुहोस्, तिम्रो भर्जिनिटी चाहिँ बिहा नगरेकाहरू, तिम्रो चोखोपना चाहिँ म्यारिज गिफ्ट हो भनेर भन्नुहोस् त। हो कि होइन भन्नुहोस् त? विवाहपछि हुने कुरा जसलाई इङ्ग्लिसमा SEX sex भनिन्छ, त्यो चाहिँ विवाहपछिको कुरा हो। परमेश्वरले राखिदिनु भएको वरदान हो। अनि त्यो चाहिँ विवाहपछि, त्यो कुमारापन चाहिँ, त्यो भर्जिनिटी चाहिँ म्यारिज गिफ्ट हो। तर अहिलेको पुस्ताले बर्थडे गिफ्ट बनाइदिएको छ। यो पुस्ताले बर्थडेमा आफ्नो भर्जिनिटी दिँदैछ। तिमीलाई के दिन सक्छु? लु म आफूलाई दिइहालेँ। म क्रिस्चियनहरूको कुरा गरिरहेको छु। बिहा नगरेकाहरूले छेउकोलाई घोचेर यो वचन भनिदिनुहोस् त, गम्भीर भएर भनिदिनुहोस् त, भर्जिनिटी चाहिँ बर्थडे गिफ्ट होइन, बिहाको गिफ्ट हो भनेर भनिदिनुहोस् त। बुझ्नुहुँदैछ? तपाईँले पक्का यो कुरोलाई हो भन्नुहुन्छ भने प्रभुलाई ताली बजाइदिनुहोस् त। धेरैजनाले बर्थडेमा आफ्नो भर्जिनिटी गुमाउँदैछ, फर्स्ट डेटिङमा आफ्नो भर्जिनिटी गुमाउँदैछ। प्रिय हो, परमेश्वरले राखिदिनु भएको सुन्दर वरदान विवाह पछिको लागि राख्नुहोस्। हालेलुया, हालेलुया। तर किन चाहिँ व्यभिचार बढ्यो? डिजिटल एडिक्सनको कारणले गर्दाखेरि मोबाइल फोनको लत लागेको छ, त्यहाँबाट सिक्दैछ। अस्ति राति 12 बजी फोन आयो, म थाकी, तपाईँलाई त पुरा व्यस्त हुनुपर्छ, यता जानु उता जानु, दिनभरि सेवाखाई गरेर थाकेँ, घरमा सुतौँ भनेको त केही समय अगाडि राति 12 बजी निदाइरहेको थिएँ, फोन आयो। मैले फोन उठाएँ, मेरो श्रीमती छेउमा छ। अनि मेरो श्रीमतीको कुरा गर्दाखेरि मेरो एउटा बाबु छ, श्रीमतीमै एउटै छ, एउटै हुन्छ है भाइहरू, चारवटा पाँचवटा ल्याउने होइन नि, फेरि इसाईहरूको एउटै हुन्छ। अनि मेरो एउटा श्रीमती छ। अनि हामी सुतिरहेको समयमा फोन आयो 12 बजी, मलाई बोलायो, भाइ छिट्टो आउनुहोस् न भनेर, कुनै कुन चाहिँ नयाँ नम्बरबाट। अनि मैले लेडीले बोलायो, एकजना लेडिसले बोलायो। म डराएँ पनि, छक्कै परेँ, रातिको 12 बजी लेडिसले छिटो आउनुहोस् न भन्दा मैले मेरो श्रीमतीलाई बोल त को रहेछ भनेर। अनि मेरो श्रीमतीले हजुरको बोल्नु भएको भन्दा, बहिनी छिट्टो भाइलाई पठाइदिनुहोस् न। अनि के भयो भन्दा, मेरो छोरीलाई भूत लागेर मर्नु आँट्यो राति 12 बजी, मेरो छोरी मर्नु आँट्यो यहाँ भूत लागेर, छिट्टो प्लिज, क्रिस्चियनै रहेछ। अनि कहाँ हो तपाईँको घर भन्दा माथि बजार बिचमा रहेछ। अनि मैले दुईजना भाइलाई उठाएँ, ए केटा होइन, राति 12 बजी मेरो श्रीमतीले जाऊ प्रार्थना गरिदिनु। अनि राति 12 बजी निन्द्रामै केटाहरूलाई हिँड भूत खेद्नु, माथि भूत लागेछ। अनि हामी राति 12 बजी गयो, हामीलाई बाटोमा लिनु आयो त्यो घरको छोरा। अनि घरभित्र गएको त भर्खर क्लास 12 पढेको, त्यो पनि एकदमै नाम चलेको इङ्ग्लिस स्कुल, त्यही दामी अङ्ग्रेजी स्कुल छ उता, त्यो स्कुल पढेको।
भर्खर 12 क्लास पास गरेको एकदमै सुन्दरी एकजना बहिनी रहेछ। उसलाई चाहिँ भूत लागेर चाहिँ मर्नु आँटेको, अब सासहरू अड्काएर उपद्रो गरेर लडीबडी गरेर भित्तातिर ठोकेर मर्नु आँटेको। आमा रुइरहेको छ। अनि मैले गएर हामी गयौँ अनि प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दाखेरि प्रभुले मलाई एउटा अचम्म कुरा देखायो, यही कुरा देखायो। प्रभुले के भन्नुभयो भन्नुहोस् त, यो भूतात्मा चाहिँ यो केटी आफैले बोलाएको भनेर भन्नुभयो। म छक्कै परेँ, यो भूतात्मा चाहिँ यो केटी आफैले बोलाएको, यसलाई भन् भनेर। अनि मैले त्यो बहिनीलाई प्रार्थना गरेर जोर जोरले भने, बहिनी तिमीले बोलाएको यो भूतात्मा चाहिँ, जबसम्म तिमीले पश्चाताप गर्दैनौ मलाई प्रार्थना गर्न गाह्रो पर्छ। यदि तिमीले मेरो आवाज सुन्दैछौ भने, डराउँदै थियो। अनि मैले भने, I'm your friend, नडराउ, म तिम्रो साथी भन्दाखेरि त मलाई यस्तो हेरेर त केटीबाट त केटा पो बोल्यो, केटीभित्रबाट त केटाको पो भोइस आयो। के भन्यो भन्नुहोस् त मलाई हेरेर, you can't be my friend अरे। सेम त्यसरी भन्यो, तँ मेरो साथी हुनु सक्दैनस् अरे इङ्ग्लिसमा। अनि मैले उसलाई भने तिमीले आफै बोलाएको भनिरहँदाखेरि चाहिँ उसले सुन्यो। अनि जब उसले सुन्यो, होसमा आउँछ नि त होइन, कम्प्लिटली त सैतानले उयो गर्नु सक्दैन नि त, अलिकति भए होसमा आउँछ। अनि जब उसले बुझ्यो, जोर जोरले रुयो, कालिँदै रुयो, I'm sorry प्रभु क्षमा गरिदिनुहोस् भन्दाखेरि चाहिँ मलाई सजिलो भयो प्रार्थना गर्न। अनि यीशुको नाममा निस्कि भन्ने बित्तिकै स्वाट्टै निस्कि, एउटा फोर्स जस्तै आयो, सबले थाहा गरे त्यो गरेर त त्यो दुष्ट आत्मा निस्केर गयो। त्यो बहिनी डङ्गै लड्यो। त्यस पछाडि एकछिनपछि उठ्यो, मुखहरू धुयो, फ्रेस भयो। अनि सोधे, बहिनी कहिले बोलाएको थियो तिमीले भूतात्मा भन्दाखेरि, दादा एक महिना अगाडि मेरो एकजना केटा साथीसँग अँध्यारो कोठा बनाएर क्यान्डलहरू बालेर चाहिँ हामीले आत्माहरू बोलाएको। कहाँबाट सिक्यौ भन्दा त फोनबाट सिकेको अरे। सिकेछ कन्जरिङहरू क्या हो त्यो, कन्जरिङहरू त्यो उयो आत्मा बोलाउनेहरू, त्यस्तो मुभिजहरूबाट सिकेछ। अनि त्यो भाइसँग, एकजना केटासँग, म चिन्छु त्यो भाइलाई पनि, त्यो भाइसँग मिलेर चाहिँ अँध्यारो कोठा, अब उत्सुकता हुन्छ सिकेपछि, अन्त भूतलाई बोलायो भने आउँदैन भाइ, तपाईँले भूत बोलायो भने आउँदैन होला, दुष्ट आत्मालाई बोलायो भने आउँदैन, पर्खिरहेको छ कहिले यो भित्र बसौँ भनेर। प्रभुले गर्दा मात्रै नपसेको, तर आफै बोलायो भने त आउँदैन, आउँदैन। अनि त्यो बहिनी चाहिँ त्यहाँदेखिदेखि चाहिँ पोजेस भएको, झन्डै मर्यो। प्रभुलाई धन्यवाद होस्, प्रभुले कम्प्लिट छुटकारा दिनुभयो। को भाइ भनेर सोधेको त तपाईँ चिन्नुहुन्छ भन त, तल एउटा चर्चको वर्सिप लिडर पो रहेछ। वर्सिप लिडरले भूत पो बोलाएछ। अब त्यो भूत बोलाएको वर्सिप लिडरले यहाँबाट प्रभुको गीत गाउँदै वर्सिप गर्दाखेरि त्यहाँ प्रभुको आत्माको काम हुँदैन, सबैजनामाथि त्यो दुष्ट आत्माको प्रभाव परिरहेको हुन्छ। पुलपिटबाट व्यभिचारी बोल्दैछ भने व्यभिचारै जान्छ। पास्टर बाबुहरू आफ्नो पुलपिट जोगाउनुपर्छ, आफ्नो पुलपिट जोगाउनुपर्छ। यति झुटो शिक्षाहरू फैलेर गइरहेको छ। यदि म पुरा यस्तो खाने व्यभिचारी हो अनि आजको दिनमा यो पुलपिटबाट म बोल्दैछु, यहाँबाट म बोल्दैछु भने मेरो यो वचन जाँदैन, मेरो भित्र भएको कुरा तपाईँकोमा जान्छ। त्यही कारणले गर्दाखेरि हाम्रो पुलपिटहरू पनि हामीले जोगाउनुपर्छ। स्पिरिट अफ डिसर्नमेन्ट, आत्मा छुट्याउनु सक्नुपर्छ। यो डिजिटल एडिक्सनको कारणले गर्दाखेरि त्यो बहिनी झन्डै मर्यो, बुझ्नुहुँदैछ? आत्महत्याहरू भइरहेको छ, बलात्कारहरू भइरहेको छ। अब सुन्नुहोस्, रेप किन हुन्छ? अस्ति भर्खर कलकत्तामा रेप भयो कि भएन डक्टरको? कतिले सुन्नुभयो त्यो घटना? डक्टरको रेप भएको। हाम्रो उतातिर पुरा जुलुसहरू गरियो, न्यायको अहिलेसम्म न्यायको जस्टिस भन्दैछ। जुन मान्छेलाई पक्रे नि, रेप गर्ने मान्छेलाई पक्रे नि, त्यो रेप गर्ने मान्छेको फोन हेर्दाखेरि चाहिँ घिनलाग्दो पोर्नोग्राफिक कन्टेन्टहरू थियो, घिनलाग्दो भिडियोहरू दिनभरि हेरिबर्थ्यो अरे। त्यो हेरेको कारणले गर्दा यहाँनिर दूषित भयो, प्रदूषित भयो। अनि जहिले पनि केटीहरूलाई हेर्दा नराम्रो थट्सहरू मात्रै आउँदैछ। तपाईँहरूमध्ये कोही पनि पोर्नोग्राफीमा डुब्नु भएको छ भने आज म तपाईँहरूको लागि प्रार्थना गर्छु, छुटकारा लिएर जानुहोस्। पोर्नोग्राफी भनेको बुझ्नुहुन्छ? कतिले बुझ्नुहुन्छ? हात उठाउनुहोस् त। पोर्नोग्राफी, अश्लील भिडियोहरू, घिनलाग्दो कुराहरू, अश्लील कुराहरू, व्यभिचारको भिडियोहरू, त्योलाई चाहिँ पोर्नोग्राफी भन्छ। तपाईँहरूमध्ये कसैले पनि हेर्नुहुँदैछ भने त्यो चाहिँ खुल्ला शैतानको मैदान हो। त्यहाँ तपाईँ जानुहुँदैछ भने तपाईँले दुष्टको लागि आफ्नो हृदय खोलिदिएको।
मेरो प्यारो भाइ बहिनीहरू, हामी प्रभुका छोराछोरी, बाइबलमा यसरी भनेको छ, जसरी म पवित्र छु तिमीहरू पनि पवित्र हो भनेर भनेको छ। जब इसाई मण्डली पवित्रतामा अगाडि बढ्छ तब इसाई मण्डलीबाट समाजहरू बाँच्नु थाल्छ प्रिय। तब इसाई मण्डलीबाट शक्तिशाली कुराहरू हुन्छ। हेलो हेलो, जब इसाई मण्डली प्रभुले दिनुभएको पवित्रतालाई लिएर अगाडि बढ्छ तब तिनीहरूको जीवनबाट शक्तिशाली कुराहरू हुन्छ। तर डिजिटल एडिक्सनको कारणले गर्दाखेरि प्रार्थना गर्न छोडिदिएको छ, व्यभिचारमा डुबिरहेको छ, फ्री सेक्स बिफोर म्यारिज, विवाहभन्दा अगाडि नै व्यभिचारमा डुबिरहेको छ, फर्निकेसनमा डुबिरहेको छ, डेटिङमा जान्छ, घिनलाग्दो कुराहरू, डिजिटल एडिक्सन त्यहाँबाट सिकिरहेको छ। अहिले यस्तो ट्रेन्डहरू सिकिरहेको छ प्रिय हो। प्रभुको वचनले भन्छ, के भन्छ हामीलाई दिदीबहिनी दाजुभाइहरूलाई, हामी चाहिँ पहिरनमा पनि मोडेस्ट हुनुपर्छ भनेको छ। मोडेस्ट, त्यो 10 ग्रामको लुगा लगाएर हुन्छ भाइ? त्यो 10 ग्राम 5 ग्रामको लुगा लगाएर तपाईँ हाम्रो ठाउँमा आउनुहोस्, दार्जिलिङमा आउनुहोस्, तपाईँले देख्नुहुन्छ दिदीबहिनीहरू 10 ग्राम पनि लगाउँदैन, गरौँ भयो भनेर। हामी यहाँ 3-4 किलोको लुगा लगाएर हिँड्छौँ, तिनीहरू 10 ग्राम 20 ग्रामको पनि लुगा लगाउँदैन। दिदीबहिनीहरू, हाम्रो पहिरनबाट हाम्रो परमेश्वरको महिमा गरौँ। हालेलुया, हालेलुया, हालेलुया। दाजुभाइहरू, हाम्रो पहिरनबाट हामी परमेश्वरको महिमा गरौँ। तर डिजिटल एडिक्सनको कारणले गर्दा यो डिजिटल प्लेटफर्मबाट घिनलाग्दो कुराहरू सिकिरहेको छ। फोन देऊ न, म समयलाई हेर्दै अगाडि बढ्नेछु, उहाँ टाइम भइसकेछ, मेरो समय सिद्धियो, म लामो बोलेँ है, लामो भयो, लामो भयो। सुन्नुहोस्, एउटा कुरा भनेको छु, आज घर घरमा झगडाहरू हुन्छ कि हुँदैन इसाई घरमा फोनको कारणले गर्दा? आमा बाउहरू मलाई भनिदिनुहोस् त, यहाँनिर आमा बाउहरू घर घरमा अशान्ति भएको छ छैन फोनले गर्दा? छोराछोरीहरू फोन छोड्नै मान्दैन, आमाले कराउँछ, फेरि छोराछोरीले पनि आमा बाउलाई कराउँछ, अशान्ति भइसकेको छ। अनि यही एडिक्सनलाई, डिजिटल प्लेटफर्मलाई युज गरेर चाहिँ सैतानले काम गरिरहेको छ। डिप्रेसनमा गइरहेको छ, सुसाइड भइरहेको छ, व्यभिचार भइरहेको छ, ट्राफिकिङ। फल्ला हरायो भन्ने त डेली सुन्छ, फल्ला केटी हरायो, फल्ला केटा हरायो, कहाँ गयो कहाँ गयो गयो, त्यही फोनबाट भेट्यो। अस्ति भर्खर एउटा क्लास, मेरो भाइको छोरी जुन स्कुलको पढ्छ, क्लास 9 9मा पढ्छ, अस्तिको वर्ष 8मा थियो, 9मा थियो, अहिले 10मा छ। 9मा हुँदाखेरि मेरो भाइको छोरीको साथीहरू, क्लासको स्कुलको उसको क्लासको साथीहरू चाहिँ घर छोडेर भागेछ। एउटा मान्छेले तिमीहरूलाई म दुबई लान्छु भनेछ, त्यसै पासपोर्ट पनि पर्दैन, मै बनाइदिन्छु, आऊ दामी दामी काम, पैसा पुरा हुन्छ भनेछ। गाडीमा बसी इराकतिर जानु घर छोड्यो। धन्न छिटो एक्सन लिएर चाहिँ उनीहरूलाई जाँदा जाँदै पक्ड्यो। सोध्यो कहाँ गएको भन्दाखेरि फल्ला फल्ला मान्छेले हामीलाई दुबई लान्छु भनेको छ। यत्रो यत्रो केटीहरूलाई पासपोर्ट पनि छैन, गेम छैन, कहाँबाट जान्छ दुबई? हो, कसरी ट्राफिकिङ भइरहेको छ, कसरी बेसी फोनमा समय बिताएर अन्जान मान्छेहरूसँग सम्बन्ध भयो। अब प्रिय, म सकिरहेको छु, यो फर्स्ट टाइम सकेँ मैले डिजिटल। अहिले म डिजिटल एडिक्सनको अरू कुरा देखाउँछु, तपाईँहरूको लागि प्रार्थना गर्छु। एकचोटि सबैजना खडा हुनुहोस् त, खडा हुनुहोस् त सबैजना। सबैले यसो गर्नुहोस् त, छेउको मान्छेलाई इमान्दार भएर भनिदिनुहोस् ल, सिरियस भएर, तिम्रो फोनभन्दा बेसी प्रभुसँग समय बिताऊ भनेर भनिदिनुहोस् न। प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, प्रभुसँग सामर्थ्य माग्नुहोस्, यो कुरोहरूबाट छुटकारा पाउनुहोस्। हाम्रो चर्चहरू पावरलेस भएको कारण यही कारणले गर्दा। तपाईँलाई थाहा छ, चर्चको मूल खाँबोहरू चाहिँ को हो? जवानहरू हो। जवानहरू चाहिँ चर्चको खाँबोहरू हो। तपाईँले चर्चलाई थामेर राख्नुपर्छ। तर तपाईँ नै यसरी स्मार्टफोनमा डुबेर, एडिक्सनमा डुबेर प्रार्थनै गर्नु हुँदैन भने एक दिन यो ढलेर जान्छ। त्यही कारणले गर्दा मेरो प्यारो भाइ बहिनीहरू, अब फोन चलाउनुहोस्, फोनले तपाईँलाई चलाउन नदिनुहोस्। प्रार्थनामा समय बिताउनुहोस्, प्रभुसँग समय बिताउनुहोस्, अनि हाम्रो मण्डलीहरू शक्तिशाली हुन्छ। आउनुहोस्, यो पहिलो सेसनको लागि हामी फिनिस भएको छ। म सेकेन्ड सेसनमा यहाँ तपाईँलाई देखाउँछु कतिवटा कुराहरू सैतानले कसरी डिजिटल एडिक्सनबाट काम गरिरहेको छ त्यो देखाउँछु। त्यस पछाडि सबको लागि प्रार्थना गरिदिन्छु। आउनु, आँखाहरू बन्द गरौँ।